नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई नारायणगढ बुटवल सडक खण्डको अपडेट दिन गइरहेको छु। यस भिडियोमा नारायणगढ बुटवल सडक खण्डको पूर्वी खण्डमा पर्ने थुम्सी जंगलको अपडेट दिन गइरहेको छु। थुम्सी जंगलमा अहिले एक साइडमा पिच हुने कार्य भइरहेको छ। यो जेठ महिना सकिँदासम्म सायद यो थुम्सी जंगलको बाटो एक साइडमा कालोपत्रे भएर पनि सञ्चालनमा आउनेछ। बुटवल नारायणगढ सडक खण्डको कुल दूरी 113 किलोमिटर मध्ये गैँडाकोटदेखि दाउनेसम्म 64.42 किलोमिटर पूर्वी खण्ड भनेर China State Construction Engineering Corporation कम्पनीले ठेक्का लिएर काम गर्दै आइरहेको छ र त्यस्तै पश्चिमी खण्डमा दाउनेदेखि बुटवलसम्मको दूरी 48.58 किलोमिटर रहेको छ। अहिलेसम्म बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्डमा 33 किलोमिटर कालोपत्रे पिच रोड बनिसकेको छ। करिब 64 महिना समय अवधि भइसकेपछि अहिले बुटवल नारायणगढ सडक खण्डको कुल प्रगति 53% मात्र पुगेको छ। दुईचोटि म्याद थपेर पनि अझैसम्म सडक विस्तार सम्पन्न हुने छाँटकाँट देखिएको छैन। अब दोस्रो चोटि थपेको समय सकिन जम्मा 3 महिना बाँकी रहँदा अहिलेसम्मको प्रगति भने 53% मात्र हुन सकेको छ। अहिले पछिल्लो 5 महिनाको समयावधि करिब 20 किलोमिटर पिच गरिएको छ र पछिल्लो 59 महिनामा जम्मा 13 किलोमिटर मात्र पिच गरिएको थियो। यी सबै जानकारी नारायणगढ बुटवल सडक योजना पूर्व खण्डको सूचना अधिकारी इन्जिनियर शिव खनालले दिनुभएको हो। बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्डमा अहिले कावासोती बजार आसपास र गैँडाकोट नगरपालिकाको थुम्सी जंगलमा पिच गर्ने कार्य भइरहेको छ। कावासोती बजार आसपासका क्षेत्रमा यही वैशाख महिनाको अन्तिम समयसम्म सबै क्लियर गर्ने भने तापनि काम भने स्वरूप काम भएको छैन। अझै पिच गर्ने खण्ड बाँकी नै रहेको र अहिले लगातार पिच भइरहेको छ। एकतर्फी भने पहिले नै पिच भएर पनि सञ्चालनमा आएको थियो। त्यस्तै थुम्सी जंगलमा पनि यो जेठ महिनाभित्र काम सकाउने लक्ष्य राखिएको छ। थुम्सी जंगलमा एक साइड सबै बेसमेन्टको काम सकाएर करिब 1 किलोमिटर जति पिच पनि गरिसकिएको छ र बाँकी रहेको 2.5 किलोमिटर पिच गर्ने काम भइरहेको छ। यो जेठ महिनाको अन्तिमसँगै यो थुम्सी जंगलमा कालोपत्रे सञ्चालनमा आउने आशा छ। हेरौँ अब दिनहुँ के कसरी काम हुनेछ, त्यही अनुरूपले सञ्चालनमा आउला नआउला त्यो अलिक दिनमा थाहा हुनेछ। भौगोलिक दृष्टिकोणले एकदम गाह्रो र जटिल थियो यो ठाउँमा कालोपत्रे सडक विस्तार गर्नलाई, तर समयसँगै बिस्तारै परिवर्तन हुन थालेको छ। पहिले दिनहुँ यो ठाउँमा धेरै नै जाम हुने र यात्रा गर्ने सर्वसाधारण यात्रीहरूले धेरै नै दुःख कष्ट भोग्दै आइरहेका थिए। अब कालोपत्र बनेसँगै सायद यो समस्या सकिनेछ कि। भौगोलिक दृष्टिकोणले उकालो ओह्रालो र पहाडको बाटो भए तापनि यो ठाउँमा 4 लेनको बाटो बन्नेछ र दाउनेमा भने 3 लेनको बाटो बन्नेछ। यो थुम्सी जंगल दाउने जस्तै गाह्रो ठाउँ थियो, या भनौँ दाउने भन्दा अलि कम गाह्रो। धेरै नै समय लाग्यो यहाँ सडक विस्तार गर्न, तर बिस्तारै भए तापनि समयसँगै बाटो राम्रो हुँदै गरेको देख्दा खुसी लागेको छ। I mean, यति दुःख कष्टकर दिनौँ धेरैले दुःख खेप्दै आइरहेको थिए सडक राम्रो नहुँदा, तर समय बदलिएको छ। तर यी ठेक्का लिने चोर फटा कम्पनी र गाँडोतन्त्र नेपाल सरकारलाई चाहिँ म राम्रो भन्दिनँ। यत्तिको समय लाग्ला र देशको मेन पूर्व पश्चिम राजमार्ग बन्न? कति खत्तम छ हाम्रो देशको सिस्टम र सरकार, यही कुराले प्रष्ट परेको छ। जाबो बाहिरबाट आएको एउटा कम्पनीलाई निर्देशन गर्न नसक्ने र समयमा काम गर्नुस् र काम समयमा नै सकाउनुपर्छ भनेर भन्न नि सक्दैन। अब के भन्ने यस्तो यो हाम्रो नालायक सरकारलाई, जसले नेपाल सरकारको दायरामा बसेर काम गरिरहेको छ, जस्तै नेपाल विद्युत प्राधिकरण, वन डिभिजन कार्यालय र ठेक्का लिने कम्पनी, यी तीन प्रमुख कम्पनीहरूलाई, कार्यालयहरूलाई मिलाउन सकेको भए, दबाब दिएको भए सायद अहिलेसम्म यो बाटो बनेर पनि मजाले गाडी कुदिरहेको हुन्थ्यो र बाटो क्लियर सफा र 4 लेनको कालोपत्रे रोड भइसकेको हुने थियो। कस्तो देशमा हामी जन्मिन पुगेको छौँ। आफ्नै देशको मेन राजमार्ग बनोस् भनेर रोइ कराई गर्नुपर्ने र पासपोर्ट बोकेर नेपाल छाड्दा रमाउनु पर्ने। एयरपोर्टमा हेर्दा यस्तो लाग्छ कि अब नेपालमा मान्छे नै नहुने भयो, देश नै सकिने भयो। दिनहुँ हजारौंको सङ्ख्यामा देश छोड्न बाध्य भएका छन् नेपालीहरू। कोही रुँदै देश छोडेका छन् भने कोही हाँस्दै देश छोडेका छन्। यी सब नेपाल सरकारको कारणले भएको हो। कति अचम्म र बिजोग छ यो नेपाल देशमा भएको। यही एउटा बाटोको प्रोजेक्टमा पनि राम्रोसँग काम गर्न सक्दैन यो नालायक सरकार। उता ऋण दिने एसियन डेभलपमेन्ट बैंक एडिबीले 50% काम नभए ऋण नै रोक्ने भनेर वार्निङ दिनुपर्ने। वा रे प्रचण्ड सरकार, गोली सरकार अनि सेरे सरकार।
के भन्नु है, यस्तै छ बाटोको स्थिति अवस्था। हेर्नुहोस् त, एउटा साइडमा त ल बनेको छ, बन्न थालेको छ, बनिरहेको छ, अर्को साइडमा हेर्नुहोस् त अवस्था र स्थिति यत्तिकै हो। यो नारायणगढदेखि बुटवलसम्म कहीँ कतै बिचबिचमा 33 किलोमिटर जति पिच बनेको छ, नभए त उस्तै हो बाटो, यस्तै खाल्टाइ खुल्टी, धुलै धुलो, यति गाह्रो, यति दुःख, यति कष्टकर रहेको छ यो जुन बुटवल नारायणगढको 113 किलोमिटरको यो सडक खण्ड कि के भन्ने है। कसैले यात्रा गर्नुभएको छ भने आफ्नो एक्सपिरियन्सहरू मलाई यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो मनको प्रतिक्रिया लेख्न चाहिँ नबिर्सनु होला र यो भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। यदि मेरो भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र बाटोको स्थिति अवस्था हेर्नुहोस्, यो थुम्सी जङ्गलको मात्र अहिले म देखाइरहेको छु र बिस्तारै यो नारायणगढदेखि बुटवलसम्मको पनि म तपाईँहरूलाई अपडेट दिने नै छु, जानकारी दिने नै छु कि बाटोको स्थिति अवस्था के कस्तो रहेको छ र बाटोमा के कसरी काम भइरहेको छ। र अहिले झन् अब बर्खायाम सुरु हुँदैछ र बर्खायाममा के कसरी काम हुनेछ र काम रोकिएको छ कि काम हुँदैछ भनेर म तपाईँहरूलाई देखाउने नै छु। र हेर्नुहोस्, यी ठाउँ ठाउँमा कलभर्टहरू, पुलहरू निर्माण हुँदै गरेका छन् र ठाउँ ठाउँमा अब कहीँ कतै भनौँ पिचहरू हुने कार्य भइरहेका छन्। अब काम नभएको त होइन, काम त भइरहेको छ, तर एकदमै ढिला सुस्त तरिकाले यो जुन बुटवल नारायणगढको सडक खण्ड रहेको छ यति ढिलो, यति सुस्त विस्तार भइरहेको छ कि के भन्ने। यो जतिको ढिलो र सुस्त अरू कुनै पनि प्रोजेक्ट छैन। यो सडक खण्ड आयोजना एकदमै ढिलो, एकदमै सुस्त, कहिले बन्छ त्यो पनि थाहा छैन, अझ एक्ज्याक्ट डेट पनि तोकिएको छैन। यो भिडियो मैले अपलोड गर्दासम्म अब यो सडक खण्डको म्याद सकिने दिन करिब जम्मा 91 दिन मात्र रहेको छ। 91 दिन। अब 91 दिनमा के कति काम गर्ने हुन्, के कति काम सकाउने हुन्, त्यो के भन्नु, सबै त सकिँदै सकिँदैन, कुनै हालतमा सकिँदैन। जति जे प्रयास गरे पनि, डे सिफ्ट नाइट सिफ्ट गरे तापनि 91 दिनमा चाहिँ सकिँदै सकिँदैन, त्यो असम्भव कुरा। र अबको एक वर्षमा सकिए पनि धेरै राम्रो र धेरै प्रगति भएको मान्नुपर्छ। अबको यो जुन 81 साल लाएसँगै 82 सालसम्म यो सडक खण्ड क्लियर भएको भए चाहिँ साह्रै नै खुसी लाग्थ्यो होला, सायद सारा नेपाली खुसी हुन्थ्यो होला। यति दुःख र यति कष्टकर यात्रा गर्नुपर्छ नि यो सडक खण्डमा यात्रा गर्न पर्दा, राम राम के भन्नु है, ज्यानको जोखिम रहेको छ, उच्च जोखिम रहेको छ। र बाटो त्यस्तै हेर्नुहोस् त, के भन्ने, जति भने नि उयो नेपाल सरकारले केही लाग्ने होइन। सो तपाईँहरूलाई यदि यो भिडियो मनपर्छ भने लाइक र सेयर गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। यो जुन देखिरहेको बाटोको बारेमा तपाईँहरूमा केही प्रतिक्रिया भए मलाई यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनु र भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मैले यो जुन गैँडाकोटको यो जुन जङ्गलको थुम्सी सेक्सनको रहेको छ यो सबै देखाउने छु। सो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। अहिलेको लागि म आफ्नो कुराहरू यहीँ बिट मारेँ र भिडियो हेर्दै गर्नुहोला। मैले पितौजी चौकी स्टेसनसम्म तपाईँहरूलाई यो भिडियोमा देखाएको छु। सो बाटोको स्थिति अवस्था के कस्तो रहेको छ हेर्दै गर्नुहोला। धन्यवाद।